नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् लामो रस्साकसीपछि नेपाली कंग्रेसको 15औं महाधिवेशन पुसमा गर्ने निर्णय। सानेपामा बसेको केन्द्रीय समितिको बैठकद्वारा पुस 26 देखि 28 गते 15औं महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतद्वारा जानकारी। आगामी पुस मसान्तमा महाधिवेशन गर्ने गरी पेश हुने कार्यतालिका सर्वसम्मत पारित गर्न सभापति शेरबहादुर देउवाको निर्देशन। चलचित्र विधेयक 2081 फिर्ता नलिने संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको स्पष्टोक्ति। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने प्रतिबद्धता। चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने भन्दै चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्नेमा जोड। लचिलो नीति अवलम्बन गर्दै नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोरका दरहरू घटायो। व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा 50 लाखबाट बढाएर 1 करोड रुपियाँ कायम। मुद्दती निक्षेपको ब्याजदर 1% बिन्दुले कम गर्नुपर्ने बाध्यात्मक व्यवस्था खारेज। 3 महिनामा मुद्रास्फीति 1.67% मै सीमित। विदेशी विनिमय सञ्चितको अवस्थामा पनि उल्लेख्य सुधार देखिएको राष्ट्र ब्याङ्कको भनाई। नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीद्वारा घनश्याम भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिइयो। कम्युनिस्ट नेताहरू भ्रष्टाचारमा डुबेकाले देश सङ्कटमा पुगेको जोशीको दावी। प्रचण्डको नेतृत्वमा भएको एकता देशको हितमा नरहेको र राम्रो सन्देश नदिने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको जिकिर। मुलुकको वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। केपी ओली नेतृत्वको सरकार र एमालेलाई चौतर्फी घेराबन्दी र बदनाम गर्ने प्रयास भएको टिप्पणी। सडकमा उठेको आवाजकै कारणले एमाले आफ्नो नेता परिवर्तन नगर्ने स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा गत हप्ताको सुरुमा इन्डोनेसियामा चक्रवाती वर्षाका कारण आएको विनाशकारी बाढीमा परी कम्तीमा 400 भन्दा बढीको मृत्यु, हजारौं मानिसहरू बेपत्ता, सयौं घाइते। साइक्लोन सेनियार आदिले विनाशकारी पहिरो र बाढी निम्त्याउँदा घरहरू बगाउनुका साथै हजारौं भवनहरू डुबानमा। उद्धारलाई तीव्रता दिन राष्ट्रपति प्रबोवो सुबियान्तोको निर्देशन। र खेल समाचारमा नेपालले IEESF विश्व स्पोर्ट्स च्याम्पियनसिप 2025 मोबाइल लेजेन्ड्स ब्याङ्क MLBBमा सहभागिता जनाउने। प्रतियोगिता मङ्सिर 17 देखि मङ्सिर 21 गतेसम्म मलेसियाको कुलालम्पुरमा आयोजना हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
पार्टीको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने नेपाली कंग्रेसको निर्णय। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याइने। महाधिवेशन सार्न खोज्ने प्रयास नगर्न संस्थापन इतर नेताहरूको चेतावनी। मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी भएको नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको भनाई। राजनीतिक समाधानको बाटो जनमतबाटै सम्भव हुने स्पष्ट। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। अधिकांश सूचक सकारात्मक दिशामा, मुद्रास्फीति 1.67% सीमित। विदेशी विनिमय सञ्चितको अवस्थामा पनि उल्लेख्य सुधार। गत हप्ताको सुरुमा इन्डोनेसियामा चक्रवाती वर्षातका कारण आएको विनाशकारी बाढीमा परी कम्तीमा 400 भन्दा बढीको मृत्यु, साथै हजारौं मानिसहरू सम्पर्कविहीन। राजधानीमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत मंगलबार दुई खेल हुँदै पहिलो खेलमा जनकपुर बोल्स र चितवन राइनोस तथा दोस्रो खेलमा पोखरा एभेन्जर्स र कर्णाली याक्स भिड्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पार्नु भएको हो। उहाँले चलचित्र क्षेत्रसँग सम्बन्धित केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिनुभयो। उहाँले समितिको बैठकमा सरकारवालासँग बसेर उनीहरूको मागका बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने धारणा राख्नुभयो। चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
सरकारवालाले यहाँहरूलाई आएर दुईचोटि भनिसकेछन्, सुझाव पनि दिएछन्, आफ्ना कुरा पनि राखेछन् समितिले। त्यति गरेपछि फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको होइन? त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएछ, सुझाव दिनुभएछ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो। किन बुझाएको, के चित्त बुझेन, कहाँ चित्त बुझेन भन्ने मात्रै हो। यदि सुझाव दिने, सल्लाह दिने, यस्तो हुनु पर्यो भनेर माग राख्ने र माग सुन्ने, हामीले त प्रस्ताव मस्यौदा यहाँ दिइसकेको, अब यहाँ छलफल पनि भइरहेको, उहाँहरू आएर आफ्ना कुरा पनि राखेको, उहाँहरूको कुरा यहाँहरूले पनि सुनेको, सुनेर यस्ता यस्ता कुरा आयो भनेर हामीलाई पनि भनेको, यो सबै भन्दा भन्दै 4 दिन भएको छैन, फेरि यो फिर्ता ले भनेर किन आएको? जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हो, हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला किन मागे रहेछ त फिर्ता भन्ने कुरा। अनि मलाई चाहिँ के हो भने समिति र सरकार पनि बस्यो, समिति र सरकारवाला पनि बस्यो, फिर्ता गर भनेर सरकारवाला आउँछ, अनि म मन्त्री भएर आएको पनि फेरि अब पृथ्वी सुब्बा गुरुङज्यूको पालाको यो यसको मस्यौदा तयार गर्ने बेला नि म छैन, म त मिटिङ, यो दोस्रो मिटिङ हो समितिमा। त्यस कारणले म आफै नयाँ छु, कुरा के रहेछ त त्रिपक्ष सुन्न पनि पाएको छैन। मैले गहन छलफल अब मन्त्रालयमा यसको छलफल पनि के बोलाउनु, मलाई नि अप्ठ्यारो पर्यो। मन्त्रालयमा जुन विधेयक यहाँ समितिमा आइसकेको छ, अनौपचारिक रूपमा मन्त्रालयमा आएर लौ भन्न त भन्न पनि मलाई एउटा ठाउँ त छ, हजुरहरू कहाँ दफाबारमा आउनुभन्दा अगाडि अनौपचारिक रूपमा के हो त तपाईँहरूको विषय भनेर बोलाउन खोज्दा पनि अनौपचारिक त मिल्यो मैले, तर मैले अनौपचारिक बोलाएर मात्रै भन्दा नि आग्रह अहिले यो व्यवहारिक मात्रै खोजेको। र मलाई पनि व्यक्तिगत रूपमा हजुरहरूले अघि नै भन्नुभयो 56 वर्ष लाग्यो एउटा अर्को विधेयकमाथि छलफल गर्न, यसलाई फेरि मलाई पत्रकारको रूपमा त थाहा छ नि त, हजुरहरूको रिपोर्टिङ गर्दाखेरि एउटा विधेयक समितिसम्म कसरी आइपुग्छ र त्यसले कति गाह्रो हुन्छ भन्ने कुरा। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर अनि फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्षमा म पनि छैन। कम्तीमा यो पटक चाहिँ जसरी यहाँहरूको कतिपय मान्यज्यूहरूको अब 1-1.5 महिना 2 महिना समय छ, त्यस्तै मेरो पनि त समय त 3 महिना 4 महिना छ। यही बिचमा यसलाई उपलब्धिमूलक बनाउँ भन्ने नै छ मलाई पनि। फिर्ताले किन भनेको रहेछ त, बरु यहीँ कुरा गरौँ। र अघि जुन कुरा आएको छ बोर्डको स्वायत्तताको कुरा, त्यो स्वायत्तताको कुरा दिने कुराहरूमा यो मैले अहिले व्यक्तिगत रूपमा मात्रै भन्दैछु, अप्ठ्यारो पर्दैन होला। तर जुन नीति र नेतृत्व कुरा छ, खल्तीबाट मान्छे चाहिँ नि बोर्डमा राखिदिने, अबुझ मान्छे राखिदिने अवस्था आयो भने त त्यो बोर्ड पनि पङ्गु भन्छ नि त। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। त्यसैले सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन भन्ने मान्यता अहिले आएर म त्यो चाहिँ कुराहरू क्लियर राख्छु। यो कतै पर्यटन संस्कृति अन्तर्गत राख्नुपर्छ भन्ने आएको छ भने यता चाहिँ हामी नबहक्यौँ है।
मन्त्री खरेलले चलचित्र क्षेत्र संचार मन्त्रालयकै मातहत राख्नुपर्नेमा जोड दिनुभयो। समिति सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक फिर्ता लिनुपर्छ भन्ने सरकारवालासँग छलफल गरेर विधेयकलाई अघि बढाइने जानकारी दिनुभयो।
नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मुलुकको वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले जेनजी आन्दोलन अघि र पछि केपी ओली नेतृत्वको सरकार र एमालेलाई चौतर्फी घेराबन्दी र बदनाम गर्ने प्रयास भएकाले फेरि पनि पार्टीको अध्यक्षमा ओलीलाई नै निरन्तरता दिनुपर्ने बताउनु भएको हो। जनताको बहुदलीय जनवादका उत्तराधिकारीका हिसाबले समेत आगामी महाधिवेशनबाट ओली एमालेको अध्यक्ष बन्नुपर्ने उहाँको भनाइ छ। केही व्यक्तिहरू सडकबाट एमालेको नेतृत्व गर्नुपर्छ भन्ने आवाज उठाउने गरेको भन्दै गुरुङले सडकमा उठेको आवाजकै कारणले पार्टीले आफ्नो नेता परिवर्तन नगर्ने स्पष्ट पार्नुभयो।
उहाँले राष्ट्रियताका पक्षमा राखेका अडानका कारण एमाले र केपी ओलीमाथि प्रहार भएको जिकिर गर्नुभयो। उपमहासचिव गुरुङले निर्वाचन गर्ने वर्तमान सरकारको नियत नरहेको आरोप लगाउनुभयो।
हामीले धेरै ठाउँमा देखेका छौँ यस्तो क्रान्तिपछि परिवर्तनपछि बनेका सरकारहरूले चुनावको नाटक गरेर चुनावको चाहिँ हुन नसकेका ठाउँहरू धेरै छन् र चुनाव त्यो बेलासम्म हुन्न जुन बेलासम्म उनीहरूले भनेको जस्तो पार्टीहरू चाहिँ चुनाव जितेर आउन सक्दैन, व्यक्तिहरू चुनाव जितेर आउन सक्दैन। यस्तो पात्र पाएन उनीहरूले यहाँ अहिले। त्यस कारणले विद्यमान पार्टीहरू जो लोकप्रिय पार्टीहरू छन् एमालेलाई चाहिँ कहीँ पनि जान नदिने, एमालेका नेतालाई सबै ठाउँमा चाहिँ स्थानहरू तोक्ने यो काम चाहिँ चुनाव गराउने मनसायबाट भएको छ, चुनाव गराउने मनसायबाट होइन। उनीहरू त टाइम बाई गर्न चाहन्छ, टाइम बाई गरेर चाहिँ फेरि उनीहरूले भने जस्तो सबै चाहिँ एमालेका नेताहरूलाई चाहिँ कुनै न कुनै मुद्दा लगाउने, कुनै न कुनै स्थान लगाउने, बोल्न नदिने, जान प्रचार गर्न नदिने परिस्थिति निर्माण गर्ने भयो भने, त्यो निर्माण भयो भने कङ्ग्रेसका या अरू पार्टीको चाहिँ त्यो निर्माणको स्थिति बन्यो भने चुनाव गर्छ उनीहरूले। राष्ट्रिय महाधिवेशन 11औँ राष्ट्रिय महाधिवेशन जो हुन खोजिरहेको छ, 11औँ राष्ट्रिय महाधिवेशन अब यो नेतृत्वको महाधिवेशन हो, खास भन्दा नीतिको महाधिवेशन हामीले गरिसक्यौँ, यो नेतृत्व चयनको महाधिवेशन हो। तर नेतृत्व चयनको महाधिवेशन हुँदाखेरि चाहिँ कसैको एजेन्डा हामीले पुरा गरिदिनुपर्छ। मलाई चाहिँ म कहाँबाट मैले पुरा सुरु गर्छु भने भन्छ ल अब केपी ओली हुनु भएन एमालेको अध्यक्ष, र चाहिँ नेपाली काङ्ग्रेसको सभापति देउवाले राजीनामा दिनु पऱ्यो, अब मिसाउनु पर्छ भनेर मिसाएको चाहिँ हो, त्यो उसलाई चाहिँ होइन, प्रचण्डलाई चाहिँ प्रचण्ड हट्नुपर्छ। यस्ता चाहिँ के किसिमको नाटकहरू सडकबाट पार्टी सडकमा उठेको कुराका आधारमा चाहिँ पार्टीले आफ्नो अध्यक्ष बनाउँदै जाने, नेता फेर्दै जाने हो भने पार्टीहरूको सोभरेन्टी कहाँनिर हुन्छ? हाम्रो चाहिँ स्वार्थ भनेको हाम्रो मुलुकलाई स्वतन्त्र बनाउने राख्ने हो, स्वाधीन राख्ने हो, हाम्रो मुलुकको स्वाभिमानलाई बचाउने, हाम्रो मुलुकको भौगोलिक अखण्डतालाई कायम राख्ने हो। स्वार्थ विपरीत छ, त्यस कारण उनीहरूलाई हटाउनुपर्छ भने हुनाले र उनीहरू त्यही कारणले केपी ओली हटाइएको हुनाले हामीले पनि हटायो भने के हुन्छ, ती जुन शक्तिले चाहिँ जेनजी आन्दोलनको चाहिँ डिजाइन गरेर रचना गरेर सरकार चाहिँ प्रधानमन्त्रीलाई सरकारलाई चाहिँ गिरायो, पार्टीहरूलाई कमजोर पारे, त्यो शक्तिहरूले चाहिँ गरेको काम चाहिँ ठिक भन्ने कुरो निस्कँदैन। यो चाहिँ लिगेसीको कुरा मैले उठाएको। आज चाहिँ तपाईँको सबैले भन्ने कुरा के हो भने केपी ओलीको अरू धेरै आचरण व्यवहारको कुरामा धेरैको विमति हुन सक्ला, तर सबैको विमति नभएको कुरा एउटा के छ भने केपी ओली यो मुलुकको राष्ट्रिय स्वाधीनताको पहरेदार चाहिँ पक्कै हो।
निर्वाचनको परिणाम आफू अनुकूल आउने अवस्था नआएसम्म वर्तमान सरकारले निर्वाचन नगर्ने उहाँको भनाइ छ। नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले घनश्याम भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष जोशीले आफू पार्टीमा सक्रिय हुन नसक्ने भएकाले भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको जानकारी दिनुभएको हो। उहाँले देशको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेताहरू भ्रष्टाचारमा डुबेकाले देश संकटमा पुगेको बताउनुभयो। कम्युनिस्ट आन्दोलन अहिले जनताको नजरमा अविश्वासको अवस्थामा रहेकाले अब नेकपा संयुक्तले जनतामा विश्वास दिलाउँदै अघि बढ्ने उहाँले बताउनुभयो। जोशीले युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पिएर नयाँ कम्युनिस्ट पार्टी गठनको प्रक्रिया सुरु गरिएको जिकिर गर्नुभयो।
र हाम्रो जुन मिसन लिएर, उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ, बढ्न चाहिरहेका छौँ, त्यसमा हामीलाई सफलता मिलोस् भन्ने कामना पनि गरिदिनु होला। हाम्रा धेरै ठुला कुनै तामझामका कुरा छैन। हाम्रो सिम्पल एउटै कुरा के हो भनेपछि यो देशको कम्युनिस्ट आन्दोलन जुन भ्रष्ट दलदलमा फस्यो, कम्युनिस्ट नेताहरू विश्वमा नभएका अवस्था रूपमा घुसखोरी, काण्ड, बिजनेस आदि इत्यादिमा जुन गरे, त्यसले आज नेपालमा कम्युनिस्ट आन्दोलन आम जनताको नजरमा एउटा अविश्वासिलो आन्दोलन रूपमा स्थापित भयो। जनता आज हत्तर पत्तर कतै गएर मै जाउँ, बुढो मान्छे जान्छु गाउँमा कुनै बेला गएछ भने सबै जोशीजी सबै पुरानो एउटै ड्याङका मुला त हुन् नि भन्ने जवाब पाइन्छ। भन्दाखेरि कति दुःख लाग्छ होला।
6 दशक, 6.5 दशक कम्युनिस्ट आन्दोलनमा निष्ठापूर्वक जीवन बिताइयो, तर आज त्यो कुरा सुन्नु पाउँदाखेरि आफैप्रति आफूले प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारण एउटै अठोट के हो त भन्दाखेरि आज युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पेर नयाँ एउटा नेपाल कम्युनिस्ट आन्दोलन अभियान पार्टीको गठन गर्ने प्रतिज्ञासहित हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो कार्यवाहक अध्यक्ष भन्नुपर्ने ठाउँमा सायद मैले केही भन्नु पर्ला, कन्फ्युज नहोस्। कमरेड घनश्याम भुसालजी मैले बुढो भएर काम गर्नु नसक्ने भएको हुनाले आफ्नो सम्पूर्ण बोझो भार उहाँको काँधमा राखेर कार्यवाहकको घोषणा गरेका छौँ। त्यति चाहिँ स्वीकार गर्नु।
पत्रकार सम्मेलनमा नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले देशलाई अघि बढाउन चुनाव अपरिहार्य भएकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूले नै चुनाव हुन नदिने अवस्था सिर्जना गर्न सक्ने भएकाले सजग हुनुपर्नेमा जोड दिनुभयो। भुसालले पुराना भनिने दल र नयाँ भनिने दलको विकल्प आवश्यक रहेकाले आफ्नो दल त्यस दिशातर्फ अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले प्रचण्डको नेतृत्वमा भएको एकता देशको हितमा नरहेको र राम्रो सन्देश नदिने तर्क गर्नुभयो।
र चुनाव भइहाल्छ र त्यस पछाडि चाहिँ मुलुक सुध्रिन्छ, सुध्रिहाल्छ भन्ने जस्तो स्थिति छैन है। यो परिस्थितिले गर्दा चुनाव के हुन्छ, चुनाव जरुरी छ, हुनुपर्छ, तर चुनाव हुन दिन्छन् कि दिँदैनन्? यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला? यही अवस्थामा चुनावै भएर पनि त्यसले कस्तो सरकार देला, कस्तो संसद देला र कसरी चाहिँ मुलुक अगाडि बढ्ला भन्ने बारेमा हामीले मूल्याङ्कन गरेका छौँ र हामीले चिन्ता प्रकट गरेका छौँ। यी दुईटै पार्टीको विकल्प चाहिन्छ। पुराना भनिएका सत्ताधारी पार्टीहरूको पनि विकल्प चाहियो र यी नयाँ भनिने पार्टीहरूको पनि विकल्प चाहियो। त्यसो गर्दा कस्तो पार्टी बन्नुपर्छ भन्दा दलाल पुँजीवादसँग नबिकेको, हामीले एकदम संक्षिप्तमा अहिले प्रचलित भाषामा भन्ने हो भने घुस नखानेहरूको पार्टी चाहियो, आन्तरिक लोकतन्त्र भएको पार्टी चाहियो, विचार, सिद्धान्त, राजनीति, कार्यक्रम, सङ्गठनमा सुस्पष्ट वैचारिकता, वैचारिक रूपले सुस्पष्ट भएको पार्टी चाहियो। यस्तो पार्टीले मात्रै हाम्रो संविधान अनुसार मुलुकलाई समृद्धितर्फ लैजाँदै समाजवादतर्फ लैजान्छ। यो 12, 15, 16, 20 दलीय चाहिँ यो कचिङ्गलको कचहरी भन्छु मैले चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा जे बनेको छ, उहाँहरूले जे कुरा गर्दै हुनुहुन्छ, जति उत्ताउलो तरिकाले कुरा गर्दै हुनुहुन्छ, मुलुक यत्रो सङ्कटमा छ, केही मान्छेहरूको चाहिँ गठजोड गरेर उहाँले चाहिँ जसरी अब जित्यौँ जित्यौँ भनेर चाहिँ जसरी कुरा गर्दै हुनुहुन्छ, यसले जनतालाई चाहिँ यसलाई राम्रो सन्देश दिँदैन। त्यसले गर्दा चुनावको वातावरण बनाउनेतर्फ सबैले सोचेर जिम्मेवारीपूर्वक अगाडि बढौँ।
नेकपा संयुक्तले घनेन्द्र बस्नेत, कृष्णप्रसाद भण्डारी र खेमबन्धु कोइरालालाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरेको छ भने पार्टीको आगामी विशेष राष्ट्रिय सम्मेलनमा पेश गरिने दस्तावेज निर्माणका लागि 4 सदस्यीय कमिटी गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले आफ्नो छोटो कार्यकालमा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा बाजुरामा स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनु पर्ने माग राख्दै ज्ञापन पत्र बुझाउन आएका युवाहरूसँगको छलफलका क्रममा मन्त्री गौतमले फागुनसम्ममा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताउनु भएको हो। निर्वाचनको आचार संहिता लागू हुनुभन्दा पहिले नै छिटो रफ्तारमा काम गर्न आफूले मातहतका निकायलाई निर्देशन समेत दिएको उहाँले बताउनुभयो। मन्त्री गौतमले कैलालीको गेटास्थित शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा मेडिकलको पढाइ सुरु गर्ने प्रयास भइरहेको भन्दै आवश्यक जनशक्ति प्रबन्धको तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले गेटामा आवश्यक स्रोत साधन उपलब्ध गराउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै मन्त्री गौतमले बाजुरा जिल्ला अस्पताललाई सुदृढीकरण गर्न केन्द्रले आवश्यक सहजीकरण गर्ने उल्लेख गर्नुभयो।
यो सरकारको कार्य अवधि एकदमै छोटो छ। मैले चाहिँ भनौँ न फागुनसम्ममा यहाँ गरेर जानुपर्ने धेरै कामहरू छन् र लास्टको महिना या 2 महिनामा त अझ निर्वाचनको आचार संहिता लाग्ने भावनाले त्योभन्दा पहिला नै धेरै कामहरू सकाउनु पर्ने छ। त्यही अनुरूप मैले चाहिँ मेरो सम्पूर्ण टिमलाई एकदम छिटो रफ्तारमा काम गरिदिनुहोस् भनेर भन्ने गरेको छु। अब उहाँले भन्नुभएकै कुरामा सर्वप्रथम गेटाकै कुरामा आउँ। गेटाको अब अस्पताल सञ्चालन गर्नुपर्छ। अब यो विश्वविद्यालयको रूपमा आइसकेको हुनाले त्यहाँ मेडिकलको पढाइ पनि सुरु हुनुपर्छ भन्नेमा कुनै विवाद नै छैन। हाम्रो प्रयास त्यतैतर्फ हो। डाक्टर साहबले त्यो सञ्चालन गर्ने जिम्मा लिएर जानुभएको छ। गत पहिलो सरकारले उहाँलाई त्यहाँ राखेको हो र हामीले उहाँको उत्साह, उहाँको त्यहाँको कमिटमेन्ट त्यो सबै हेरेर त्यो प्रतिबद्ध हुनुभएको हिसाबले उहाँको कामलाई हामीले निरन्तरता दिनुहोस् भनेर राखेकै छौँ। अब जहाँसम्म इक्विपमेन्टहरूको सवाल छ, त्यो केही हाम्रा खरिद योजनामा परेका छन्, केही म हेर्छु त्यसको व्यवस्थापन डेफिनेटली मान्छे पठाएपछि त उनीहरूलाई चुप लागेर बस्नु त पठाउने होइन, कामै गर्नु पठाउने।
दोस्रो गेटा हो, पहिलो चाहिँ जिल्ला अस्पताल बाजुराको छ, त्यहीँ हजुर लेख्नु भएको छ।
जिल्ला अस्पताल बाजुरा, बाजुराको जिल्ला अस्पताललाई सुदृढीकरण गर्नुपर्छ, त्यहाँका चुनौतीहरू सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि दुई मत छैन, गर्नुपर्छ है। तर जिल्ला अस्पतालहरू चाहिँ हाम्रो यो फेडरल संरचनामा हामी गइसकेपछि चाहिँ त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्छ, सङ्घीय सरकार अन्तर्गत पर्दैन। धेरै प्रयासहरू गरेको छु, राम्रो पनि भएका छन् र सरकारले पनि ठुलो लगानी गरेको छ। हेलिकप्टरबाट उठाएर भए पनि सुत्केरीहरूलाई ल्याएको छ। त्यसरी नेपाल सरकारको यो कार्यक्रमहरू चलेको छ, धेरै लाभान्वित पनि भएका छन्। हाम्रो मातृमृत्यु पनि पहिलाको तुलनामा धेरै घटेको छ। तैपनि सुदूरपश्चिम र कर्णालीलाई अझ बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा पनि दुई मत छैन, त्यो हामी राखि नै राखेका छौँ। अझ तपाईँहरूले यसरी भनौँ न, यो सरकार नयाँ बनेको सरकार, नागरिक सरकारले अझ बढी प्राथमिकतामा राख्ला भनेर आउनुभयो, जुन साँच्चै नै पनि हामी राख्छौँ र अगाडि बढाउँछौँ। त्यति चाहिँ मैले तपाईँहरूलाई प्रमिसै गरेँ है।
उहाँले सुदूरपश्चिम र कर्णालीलाई उच्च प्राथमिकतामा राखेर नयाँ सरकारले काम गरिरहेको जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक गरिएको समीक्षा मार्फत केन्द्रीय बैंकले लचिलो नीति अवलम्बन गर्दै ब्याजदर करिडोरका दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाएर 5.75% कायम गरेको छ। त्यस्तै नीतिगत दरलाई 4.50%बाट घटाएर 4.25% कायम गरिएको छ। निक्षेप सङ्कलन दर भने 2.75%मा यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा बढाइएको छ। अब यस्तो कर्जाको सीमा 50 लाखबाट बढाएर 1 करोड रुपियाँ कायम गरिएको छ। यसैगरी बैंकहरूले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने बाध्यात्मक व्यवस्था खारेज गरेका छन्। त्यस्तै केन्द्रीय बैंकले अधिकांश सूचक सकारात्मक दिशामा गएको जनाएको छ। बैंकको समीक्षा अनुसार मौद्रिक नीतिले लक्ष्य गरेको वार्षिक औसत 5% मुद्रास्फीति कायम गर्ने उद्देश्य अनुसार पहिलो 3 महिनामा मुद्रास्फीति 1.67%मै सीमित रहेको छ। विदेशी विनिमय सञ्चितको अवस्थामा पनि उल्लेख्य सुधार देखिएको बैंकले जनाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनैतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका छन्। सोमबार विराटनगरमा आयोजना गरिएको एकता सन्देश सभामा उनीहरूले अहिले मुलुकमा संकटमा रहेकाले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनैतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका हुन्। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक गम्भीर राजनैतिक मोडमा रहेको उल्लेख गर्दै वामपन्थी मात्र नभई लोकतान्त्रिक शक्तिहरू पनि एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको दोस्रो दिनका घटनाले मुलुकको अस्तित्व नै संकटमा पर्न सक्ने अवस्था देखाएको उल्लेख गर्नुभयो। देशलाई चुनौतीबाट निकाल्न निर्वाचन नै वैधानिक उपाय भएको भन्दै उहाँले राजनीतिक समाधानको बाटो जनमतबाटै सम्भव हुने स्पष्ट पार्नुभयो।
राष्ट्रको अगाडि जे जस्ता समस्याहरू आएका छन्, हामी वामपन्थी कम्युनिस्टहरू त बृहत एकतातिर अगाडि बढेका छौँ, बढ्दै जानेछौँ।
साथसाथै हामीले राष्ट्रको स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानको निम्ति र लोकतन्त्रको सुदृढीकरणको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले सहकार्य गर्नै पर्छ। हामी खालि कम्युनिस्ट र वामपन्थी मात्रै मिलेर आजका चुनौतीहरूको राम्रोसँग सामना गर्न सक्छौँ भन्यौँ भने त्यो अलि बढी अहंकार हुन सक्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले संविधानको रक्षा सबै दलको साझा कर्तव्य रहेको बताउँदै राजनीतिक स्थिरता र लोकतान्त्रिक प्रक्रियाको निरन्तरताका लागि निर्वाचनको विकल्प खोज्न नहुने बताउनुभयो। उहाँले मुलुकमा देखिएको व्यथिति अन्त्य गर्न एकताबद्ध हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आर्थिक परिवर्तनका लागि कृषि क्रान्ति र औद्योगिकरणलाई अनिवार्य ठहर गर्दै क्रान्तिकारी भूमि सुधार नवगठित पार्टी प्रमुख एजेन्डा रहेको बताउनुभयो।
उनीहरूले भोग्नु परेका पीडाहरूलाई सम्बोधन गर्दै यो देशका जनतालाई सुखी जीवन दिनका लागि समाजमा भएका जति पनि अत्याचार छन् त्यसलाई अन्त्य गर्नका लागि, राजनीतिमा भएका जति पनि विकृतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि, चाहे ती भ्रष्टाचार हुन्।
अब हामी सबैको मार्गदर्शक सिद्धान्त एकमात्र मार्क्सवाद लेनिनवाद हो। यो मार्क्सवाद लेनिनवाद भनेको विज्ञानको पनि विज्ञान हो। हामीले यसकारणले अब मार्क्सवाद लेनिनवादलाई सबैको साझा मार्गदर्शक सिद्धान्त मानेका छौँ।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले राजनैतिक अवस्था, राष्ट्रिय हित र आगामी रणनीतिका विषयमा धारणा राख्दै एकताबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले गरेको निर्णय अनुसार पुसमा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको अवस्था आउने बताउनु भएको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समिति बैठकपछि संचारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले नियमित महाधिवेशन मिति तोकिसकेको अवस्थामा त्यसलाई धकेल्ने प्रयास गरे विशेष महाधिवेशनको अवस्था आउने बताउनु भएको हो। उहाँले अझै पनि विशेष महाधिवेशन माग गर्दै गरिएको हस्ताक्षर केन्द्रीय कार्यालयमा सुरक्षित रहेको हेक्का राख्न सुझाव समेत दिनुभयो। शर्माले सभापति शेरबहादुर देउवाले नियमित महाधिवेशनबाट आफू बिदा लिन्छु भनिसकेको अवस्थामा सभापतिलाई विशेष महाधिवेशनमा तान्न नहुने जिकिर गर्नुभयो।
नियमित महाधिवेशन घोषणा हुँदै गर्दा यसले विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावना पनि सम्बोधन भएको छ। तर सँगैमा भोलि उठ्न सक्ने केही आशंकाहरूको बारेमा साथीहरूको जिज्ञासा तपाईँहरूमा रहेको कुरालाई दृष्टिगत गर्दै म केही स्पष्ट गर्न चाहन्छु भने महाधिवेशनको मिति त तोकियो, तर निर्वाचनतर्फ जाने भएको हुँदा यो मिति तोक्नका लागि तोकिएको महाधिवेशन हुँदैन है भन्ने कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। त्यसैले नियमित महाधिवेशन नगराउने नगर्ने हुँदैन भनेर अलमल गर्ने कुरा कसैले गर्दै गर्दा त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। र कसैले चाहिँ यो नियमित तोकियो तर सभापतिले पनि भन्नुभयो, सबैले भन्नुभयो तोकियो तर हुँदैन भन्नुभयो भने स्पष्ट हुनुपर्छ। कसैले सभापतिजीसँग निकटता राख्नुहुन्छ, सभापतिजीसँग अलिकति विश्वप्रकाश र गगन थापाभन्दा बढी शुभचिन्तन हामी राख्छौँ भन्नुहुन्छ, तर नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट हुनुभयो हुन्छ सबैले। कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। विशेष नियमित महाधिवेशन हामीले सामना गर्ने हो, चाहे पूर्व पदाधिकारीहरूले या वर्तमान पदाधिकारीहरूले, तर विशेष महाधिवेशन भयो भने त फेरि स्वयं सभापतिले सामना गर्नुपर्ने हुन्छ। त्यसैले सभापति जसले अन्य कुनै पनि राजनीतिक दलमा भन्दा फरक उदाहरण पेश गर्नुभएको छ, जसले कार्यभार सुम्पिसक्नु भएको छ, जसले नियमित अधिवेशन मार्फतबाट म बिदाई लिन्छु भनिसक्नु भएको छ, उहाँलाई विशेष अधिवेशनमा तान्नुहुन्न। यो तान्न नहुनका लागि सबैभन्दा गम्भीर हेक्का हामी सबैले पुर्याउनुपर्छ। कसले हिजो कुन पक्षमा बोल्यो, कसले के बोल्यो भन्ने कुरा छोडेर अब नियमित महाधिवेशनलाई सम्पन्न गराउने, एक पन्थ दो काज, एक साथ गाउँमा जाँदै गर्दा महाधिवेशनको कुरा पनि गर्दै जाने र निर्वाचनको तयारी पनि गर्दै जाने भन्ने कुरामा जानुपर्दछ। त्यसैले अब अपिल के गर्नु छ भने जसरी हामी फरक फरक कुरा राख्नलाई क्षमता देखायौँ नि, अब हामीले एकताबद्ध कुरा राख्न पनि उत्तिकै क्षमता प्रस्तुत गर्नुपर्छ। साथीहरूले गर्न सक्नुहुन्छ, हामीले गर्नेछौँ, म यो आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको अब थप कुरा, केन्द्रीय निर्वाचन आम निर्वाचनका लागि घोषणापत्रको समिति हामी केही दिनमै बनाउँछौँ।
क्रियाशील सदस्यताको सन्दर्भको एउटा अलग समिति, त्यो पनि हामी केही दिनभित्रैमा बनाउँछौँ। नेपाली काङ्ग्रेस पार्टीको विधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने समिति पनि हामी केही दिनमै बनाउँछौँ। र देशभरिका युवा साथीहरू जो शुभचिन्तन कङ्ग्रेसप्रति राख्नुहुन्छ, अब तम तयार हुनुहोस्, काङ्ग्रेसको नेतृत्व लिनलाई वडा वडामा तम तयार हुनुहोस्। विधान आउँदै गर्दाखेरि तपाईँहरूलाई सम्बोधन गर्ने गरी आउँछ।
उहाँले नियमित महाधिवेशनका साथै निर्वाचनको तयारीमा जुट्नुपर्ने बताउनुभयो। शर्माले संशोधन हुने विधानले युवालाई समेट्ने भएकाले सबै तहमा नेतृत्व लिनका लागि तयार भएर बस्न आह्वान गर्नुभयो। नेपाली कंग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 3 दिनसम्म काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाशानन्द महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गतेभित्रको समय सीमाभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको बताउनुभयो। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको उहाँले बताउनुभयो। उहाँले नयाँ क्रियाशील सदस्य वितरणमा समावेशी युवा तथा पार्टीमा प्रवेश गरेकालाई समेट्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी आगामी पुस 15 गतेभित्र विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्ने, पुस 16 गते गाउँ तथा नगर वडा अधिवेशन, पुस 17 गते गाउँ तथा नगरपालिका अधिवेशन, पुस 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
त आजको केन्द्रीय समितिको बैठकले लामो छलफलपछि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गतेभित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गतेभित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने पुस 8 गतेभित्र। यो नयाँ क्रियाशील सदस्यता वितरण गर्दा यो समावेशिता, नवयुवा पुस्ता, नयाँ अन्य पार्टीहरूबाट आएका पार्टी प्रवेश गरेकाहरूलाई समेत क्रियाशील सदस्यता दिने व्यवस्था पनि यो निर्णयमा आएको छ। त्यस्तै गरेर यो जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिबाट नै प्रतिनिधित्व हुने व्यवस्था भएको हुनाले पुस 15 गतेभित्र विदेश स्थित जनसम्पर्क समितिको पनि अधिवेशन गरिसक्नुपर्ने निर्णय पनि यहाँ भएको छ। त्यस्तै गरेर केन्द्रीय महाधिवेशन मातहतको विभिन्न तहमा अधिवेशनको कार्यतालिका यस प्रकारको छ। गाउँ, नगर र वडा अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, रकेट स्पिडमा छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते, प्रदेश अधिवेशन 7 प्रदेशको पुस 23 र 24 गते, केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते। यसरी अधिवेशनको कार्यतालिका निर्णय भएको छ। अब अहिले त अब 15औं महाधिवेशन नै हुने भएपछि, पुसमै महाधिवेशन भएपछि त विशेष महाधिवेशनको त आवश्यकै परेन नि। मूल कुरो त अधिवेशन समयमा हुनु पर्यो भन्ने माग थियो हस्ताक्षरकर्ताहरूको पनि।
त्यसो हुनाले महाधिवेशनको कार्यतालिका आइसकेको र कार्यतालिका अनुसार अधिवेशन प्रक्रिया अगाडि बढ्ने भएको हुनाले विशेष महाधिवेशनको कुरा गरिरहनु परेन।
त्यस्तै पुस 22 गते एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। बैठकले यही मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। उहाँले पुसमा नियमित महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव स्वतः निष्क्रिय भएको बताउनुभयो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जनताको भावना र चाहना अनुसार काम गर्न प्रदेश सरकार दृढ रहेको बताउनु भएको छ। सोमबार उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सुन्दरपुरमा नवनिर्मित ब्याडमिन्टन कभर हलको उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले कोशी प्रदेश सरकार सकेसम्म जनभावना अनुसार काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। मुख्यमन्त्री कार्कीले सीमित स्रोत साधनका बावजुद जनताका असंख्य आवश्यकता पूरा गर्नुपर्ने बाध्यता प्रदेश र स्थानीय तहमा रहेको भए पनि आफूहरू दृढताका साथ जनभावना र जनचाहनालाई सम्बोधन गर्न लागि परेको बताउनुभयो। थोरै बजेटले धेरै काम गर्ने बाध्यताले गर्दा कोशी प्रदेशभित्र धेरै योजना अलपत्र परेकोले यसलाई अबको दिनमा सच्याउँदै अघि बढ्ने समेत मुख्यमन्त्री कार्कीले बताउनुभयो। उहाँले दिन प्रतिदिन जनताको आवश्यकता, बाटोघाटोको माग दिन प्रतिदिन बढ्दै गएका बेला देशको अर्थतन्त्र नै शिथिल भएर राज्यमा बजेटको आकार घट्दो क्रममा रहेकाले समयमा जनताका माग पूरा नभएको पनि आफूहरू गम्भीर रहेको समेत बताउनुभयो।
कोशी प्रदेश सरकारको 2075 सालमा हामीले पहिलोपल्ट बजेट बनाउँदा 46 अरबको बजेट बनाएका थियौँ। अहिले हामीले 36 अरबको मात्रै बजेट बनाएका छौँ। यसले के देखाउँछ भने हाम्रो बजेट, हाम्रो आर्थिक अवस्था घट्दो क्रममा छ, आवश्यकताहरू हाम्रा बढिरहेका छन्। बाटोघाटोको आवश्यकता बढेको छ, पुलहरूको आवश्यकता बढेको छ, झोलुङ्गे पुलहरूको बढिरहेको छ, स्कुलहरूको बढिरहेको छ। यी सबै क्षेत्रमा हामीले पैसा कनिका छरे जस्तो छर्नुपर्ने अवस्था आएको छ। योबाट हामी हाम्रा आवश्यकताहरूलाई पुरा गर्नको लागि केही समय अझै बढ्ने लाग्ने हाम्रो बाध्यात्मक अवस्था छ। त्यो तपाईँहरूले नगरपालिकामा गएर हेर्नुभयो भने पनि हिजोको वार्डको बजेट हिजोको नगरपालिकाको बजेटभन्दा आज घट्ने क्रममा छ। यो हाम्रा लागि बडा दुःखदायी अवस्था हो। तर यसलाई पनि ख्याल गर्दै हामी हाम्रा प्राथमिकताका क्षेत्रहरू तय गरेर कम क्षेत्रमा काम सम्पादन हुने गरी बजेट हाल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सोच बनाएका छौँ। यस कुरामा म यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कोशी प्रदेश सरकारले 2076-77 सालमा 5 लाख र नगरपालिकाको 10 लाख रकम विनियोजन गरेर निर्माण सुरु गरिएको सुन्दरपुर ब्याडमिन्टन कभर हलको गत वर्ष चौदण्डीगढी नगरपालिकाले 32,85,000 रकम विनियोजन गरेर निर्माण सम्पन्न गरेको हो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनलाई पितृशोक परेको छ। उहाँका बुबा रामनारायण शाहको 77 वर्षको उमेरमा उपचारका क्रममा निजामती कर्मचारी अस्पतालमा निधन भएको हो। मधुमेह र पिसाबको संक्रमण देखिएपछि शाहलाई आइतबार अपराह्न अस्पताल भर्ना गरिएको थियो। स्वर्गीय शाहको सोमबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पशुपति आर्यघाट पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो।
नेपालले IESF विश्व स्पोर्ट्स च्याम्पियनसिप 2025 मोबाइल लेजेन्ड्स ब्याङ ब्याङ MLBB सहभागिता जनाउने भएको छ। सो प्रतियोगिता मङ्सिर 17 देखि मङ्सिर 21 गतेसम्म मलेसियाको कुआलालम्पुरमा हुँदैछ। नेपाल ओलम्पिक कमिटी NOC का अध्यक्ष जीवन राम श्रेष्ठले विश्वव्यापी रूपमा नै स्पोर्ट्स तीव्र गतिमा लोकप्रिय भइरहेको भन्दै NOCले ई स्पोर्ट्सले खेलका साथै युवा प्रतिभाशाली खेलाडीहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। IESF विश्व स्पोर्ट्समा नेपालले महिला र पुरुष दुवै विधामा सहभागिता जनाउनेछ। पुरुष टिममा विकास तामाङ, किशोर गुरुङ, आयुष भण्डारी, आयुष राई र अभिषेक वाइबा रहेका छन्। प्रशिक्षकमा म्याथु हवी योङतान रहनु भएको छ। महिला MLBBमा रुसु तामाङ, प्रकृति तामाङ, स्नेहा राई, एक्सका माबो र दुर्सन राईले प्रतिस्पर्धा गर्नुहुनेछ। महिला टोलीको प्रशिक्षकमा सुमित श्रेष्ठ रहनु भएको छ।
राजधानीमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत मंगलबार दुई खेल राखिएका छन्। सोमबार भने कुनै पनि खेल समावेश गरिएको छैन। मंगलबार भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा बिहान 10:45 बजे पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्टस र चितवन राइनोस भिड्नेछन्। यस्तै अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा एभेन्जर्स र कर्णाली एक्स आमने सामने हुनेछन्। लगातार 4 खेल हारेर पुछारमा रहेको जनकपुर यो खेल जितेर प्लेअफको दौडमा आफूलाई कायम राख्न चाहन्छ। 4 खेलबाट 2 खेल जितेको चितवन भने यो खेल जितेर प्लेअफको सम्भावना बलियो बनाउन चाहन्छ। कर्णालीका लागि भने यो खेल निकै कठिन अवस्थामा छ। मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा हालसम्म 19 खेल सम्पन्न भएका छन्। अपराजित सुदूरपश्चिम रोयल्स मात्रै 10 अङ्क जोडेर प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। प्रतियोगिता मङ्सिर 27 गतेसम्म चल्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले आगामी पुस 25 गतेदेखि राष्ट्रिय लीग फुटबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। सोमबार बसेको एन्फाको आपतकालीन बैठकका निर्णय सार्वजनिक गर्दै पत्रकार सम्मेलन गर्दै एन्फाले पुस 25 गतेदेखि राष्ट्रिय लीग फुटबल प्रतियोगिता गर्ने र त्यसका लागि ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न खुला गर्ने निर्णय भएको जनाएको हो। बैठकले राष्ट्रिय लीग सम्पन्न भएको एक महिनाभित्र ए डिभिजन लीग आयोजना गर्ने निर्णय भएको एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो। राष्ट्रिय लीग खेल्ने टिमको टुङ्गो लागेपछि खेलको फर्म्याटका बारेमा आवश्यक निर्णय हुने उहाँले बताउनुभयो। महासचिव राईले यस वर्ष राष्ट्रिय लीग हुने र अर्को वर्ष ए डिभिजन लीग हुने जिकिर गर्नुभयो।
खेलाडीहरू लगायत सरकारवालाहरूसँग बसेर छलफलहरू आयोजना गऱ्यौँ र चारवटा एन्फा प्रेसिडेन्टले खेलेको क्लबहरूसँगको मिटिङ गरेर उहाँहरूको पनि टिम कन्फर्मेसनको टाइम दिएको छौँ उहाँहरूलाई। र हामीले विधानले तोकेको बाहेक जस्तो टप 6 क्लब बाहेक पनि यदि अरू अन्य क्लबले पनि राष्ट्रिय लिग खेल्नु चाहनुहुन्छ भने पत्र पठाउनुहोस् भनेका छौँ। सम्भवतः भोलिसम्ममा सबै टुङ्गिएला। त्यो टिमको सङ्ख्या टुङ्गिसके पछाडि त्यस पछाडि हामी कुन फर्मेटमा म्याच जान्छ, मतलब सिङ्गल राउन्ड गर्नुपर्ने हो कि डबल राउन्ड गर्नुपर्ने हो, त्यो लिग नै हुन्छ। त्यसलाई हेरेर त्यसको टाइमहरू हेरेर विभिन्न बिचमा देखा परेका अन्य निर्वाचन लगायत राष्ट्रिय खेलकुद प्रतियोगिता लगायत अन्य राष्ट्रिय सन्दर्भहरू को समयहरू पनि सबै हेरेर अनि त्यसको कति टाइम लाग्छ त्यसलाई टुङ्ग्याउँछौँ र त्यसपछि त्यसको ए डिभिजन चाहिँ त्यसको एक महिनाभन्दा भित्रै ए डिभिजन को पनि तयारी सँगसँगै हामी लगिरहेका हुन्छौँ। त्यस कारण त्यसको त्यो पहिले राष्ट्रिय लिगमा सहभागी हुने क्लबहरूको सङ्ख्या हेरे पछाडि अनि म्याचको नम्बर हेरे पछाडि अनि ए डिभिजनको डेट हामी फाइनल गर्छौँ। अब यो साल राष्ट्रिय लिगबाट जाने प्रयास गर्दैछौँ, किनभने ए डिभिजन लिगलाई अलि टाइम लाग्न सक्छ। सुरु गरियो भने पनि त्यो त अब 6 महिना लाग्न सक्छ, त्यस कारणले गर्दा नभ्याउन सक्छ। हामी राष्ट्रिय लिगबाटै लाइसेन्सिङ पनि ओपन गर्छौँ अनि उतापट्टि ए डिभिजन लिगमा पनि लाइसेन्सिङ ओपन हुन्छ। त्यस कारणले गर्दा सम्भवतः राष्ट्रिय लिगले नै भ्याउन सक्छ। अहिले हाम्रो फर्मेट अब हाम्रो प्रस्ताव वा सहमति भनौँ न एन्फा र क्लबको त्यो अलिकति बिथोले जस्तो भएको छ होइन। अब राष्ट्रिय लिग सकिने बित्तिकै एक महिनामा ए डिभिजन लिग आयोजना गर्ने भन्ने पछाडि त हुँदैन, अब त पोसिबल देख्दिनँ मैले यो सिजन चाहिँ। अब तर अर्को सिजनतिर हामीले फेरि नगई नहुने चिज चाहिँ हो त्यो, किन नेपाली फुटबललाई साँच्चै नयाँ तरिकाले लाने हो भने त्यहाँ जानै पर्ने देख्छु। क्लबहरू पनि त्यसमा कन्भिन्स हो। त्यस कारणले गर्दा त्यो अब तर अब यो विभिन्न परिस्थितिले अब फेरि यहाँ परिस्थिति अर्को बनेको छ, तर अब त्यसलाई चाहिँ आगामी दिनमा सोच्नुपर्ने स्थिति छ।
त्यसै एन्फाले फिफा फरवार्ड कार्यक्रम अन्तर्गत धनगढी र धुलीखेलमा नयाँ घाँसे मैदान निर्माण गर्ने निर्णय पनि गरेको छ भने एन्फा कम्प्लेक्समा रहेको कृत्रिम घाँसे मैदान परिवर्तन गर्न एडेन ग्रासलाई छनौट गरी विश्व फुटबल महासंघ फिफा समक्ष प्रस्ताव पठाउने निर्णय बैठकले गरेको छ। यसैगरी दशरथ रंगशालामा हाइब्रिड घाँसे मैदान राख्न प्रस्ताव गर्ने निर्णय पनि एन्फाले बैठकले गरेको छ। यसैगरी दशरथ रंगशालामा हाइब्रिड घाँसे मैदान राख्न प्रस्ताव गर्ने निर्णय पनि एन्फा बैठकले गरेको बताइएको छ। यही मङ्सिर 19 गतेदेखि काठमाडौँमा साफ महिला क्लब च्याम्पियनसिप आयोजना हुने भएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मंगिर 19 देखि पुस 5 गतेसम्म दशरथ रंगशालामा साफ महिला क्लब च्याम्पियनसिप आयोजना हुने जनाएको हो। प्रतियोगितामा साफसँग आबद्ध 5 देशका महिला लीग विजेता क्लबहरूको सहभागिता रहने एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। सिंगल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टोलीबीच फाइनल खेल हुने उहाँले बताउनुभयो। त्यस्तै प्रतियोगिताको विजेता टोलीले 10,000 र उपविजेता टोलीले 5,000 तथा सहभागी अन्य 3 टिमलाई 2,000 अमेरिकी डलर पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो। त्यस्तै प्रतियोगिताको विजेता टोलीले 10,000 र उपविजेता टोलीले 5,000 तथा सहभागी अन्य 3 टिमलाई 2,000 अमेरिकी डलर पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो।
दक्षिण एसियाली फुटबल महासङ्घ साफको क्यालेन्डर अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यही डिसेम्बर 5 देखि 20 तारिकसम्म दशरथ रङ्गशालामा वात्सल्य साफ क्लब वुमेन्स च्याम्पियनसिप सम्पन्न हुने सञ्चालन हुने जानकारी गराउँदछौँ। प्रतियोगितामा साफसँग आबद्ध 5 देशका महिला लिग विजेता क्लबहरू APF football club Nepal, East Bengal FC India, Nasrin sports academy Bangladesh, transport united ladies football club Bhutan र कराची सिटी एफसी पाकिस्तानको सहभागिता रहनेछ। प्रतियोगिताका खेलहरू सिङ्गल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टिमबीच फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेताले 10,000 अमेरिकी डलर, उपविजेताले 5,000 अमेरिकी डलर र बाँकी 3 सहभागी टिमहरूलाई अमेरिकी डलर 2,000 प्रदान गरिनेछ। प्रतियोगिताका लागि एन्फाले तीव्र गतिमा तयारी अगाडि बढाइएको छ। सहभागी सबै टोलीहरू डिसेम्बर 3 तारिकमा नेपाल आइपुग्ने र उनीहरूलाई प्रशिक्षण गर्न च्यासल स्थित च्यासल रङ्गशाला र भद्रकाली स्थित नेपाली सेनाको खेल मैदानमा व्यवस्था गरिएको छ। प्रतियोगिताको मार्केटिङ, ब्रोडकास्टिङ र डिजिटल अधिकार सुश्री मिडिया प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ। प्रतियोगिताको मुख्य प्रायोजक वात्सल्य नेचुरल आइबिएफ रहेको छ र सहप्रायोजक एक्सट्रिम एनर्जी ड्रिङ्क रहेको छ। यस प्रतियोगितालाई औपचारिक रूपमा वात्सल्य साफ क्लब वुमेन्स च्याम्पियनसिप नामाकरण गरिएको छ। प्रतियोगिताका सबै खेलहरू हिमालयन टिभीमा प्रत्यक्ष प्रसारण गर्नेछ। नेपालमा खेलको प्रत्यक्ष प्रसारण रुटिन अफ नेपाल बन्दको युट्युब पेजबाट गर्नेछ भने नेपालबाट एमएसएम भिडियो ओटिटीमा हेर्न सकिनेछ। प्रतियोगिताको टिकट दर साधारण प्याराफीतर्फ रु 300 र भिआइपी प्याराफीतर्फ रु 500 कायम गरिएको छ। टिकट खल्ती डिजिटल वालेटबाट किन्न सकिनेछ। प्रतियोगिताको अनुमानित बजेट 3,77,77,090 रुपियाँ रहेको छ।
प्रतियोगितामा सहभागी हुन विदेशी क्लब डिसेम्बर 3 तारिकमा नेपाल आउने पनि एन्फाले जनाएको छ। प्रतियोगिताको अनुमानित बजेट 3,77,77,000 रहेको एन्फाले जानकारी दिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।